फागुन 8 गते बारामा घरबाटै बेपत्ता भएकी 6 वर्षीय बालिका पूजा शाह भोलिपल्ट घर नजिकै रहेको स्कुलको फोहोर फाल्ने स्थानमा अचेत अवस्थामा भेटिन्। बलात्कारपछि अचेत बनेकी ती बालिकाको उपचारको क्रममा राजधानीको कान्ति अस्पतालमा एक साता अघि निधन भयो। जुन घटनाको विरोधमा अहिले पनि बाराका स्थानीय बासिन्दाले शवसहित प्रदर्शन जारी राखेका छन्। फागुन 19 गते बाराको धनकलौरीमा 4 वर्षीय एक बालिकामाथि स्थानीय जनार्दन महतो जाई लागे। बलात्कारको पीडा खप्न नसकेकी ती अबोध बालिका पनि हाल अस्पतालमा उपचाररत छिन्। फागुन 27 गते वीरगञ्जमा घाँस काट्न गएकी एक युवती जो बोल्न र सुन्न सक्दिनन्, उनीमाथि बलात्कार भयो। ती युवती हाल अस्पतालको शैय्यामै छिन्। मकवानपुरको हेटौँडा उपमहानगरपालिकामा रहेको प्रगति उच्च माविका शिक्षक एक प्रसाद पौडेलबाट सोही स्कुलमा कक्षा 9 मा अध्ययनरत छात्रा बलात्कृत भएको घटना पनि हालै मात्र सार्वजनिक भएको छ। गाउँलेले पक्रिएर प्रहरीमा बुझाएपछि ती शिक्षक अहिले प्रहरी हिरासतमै छन्। नेपाली मिडिया अहिले महिला विरुद्धका हिंसा र बलात्कारका दर्दनाक समाचारले भरिएका छन् भने समाज नराम्ररी खलबलिएको छ। एउटा घटनाको चर्चा सेलाउन नपाउँदै बलात्कार र महिला हिंसाको अर्को घटना सार्वजनिक भइरहेका छन्। त्यसमा पनि अबोध बालबालिका समेत सिलसिलाबद्ध रूपमा बलात्कारको शिकार भइरहेको प्रकाशमा आइरहेका छन्। गत वैशाखदेखि फागुन 15 गतेसम्मको तथ्याङ्कलाई आधार मान्ने हो भने देशभर बलात्कारका करिब 400वटा घटना भएका छन्। यसरी बलात्कारमा परेकाहरूमध्ये कतिले ज्यान गुमाएका छन् भने कति अझै अस्पतालको शैय्यामा छन् र कतिपय मानसिक रोगी बनेका छन् अनि कतिले त बलात्कारमा परेकै कारण सामाजिक रूपमा बहिष्कृत बन्नु परेको छ। यस्ता घटनाले गर्दा नेपाल बालिका र महिलाहरूको लागि असुरक्षित मुलुक जस्तो बन्न पुगिरहेको छ। एउटी छोरी बुहारी आफ्नै घरभित्रै असुरक्षित हुन्छन् भने उनी बाहिर कसरी सुरक्षित होलिन् भन्ने प्रश्न उठिरहेको छ। आखिर किन भइरहेका छन् यस्ता घटनाहरू? कतिपय सर्वसाधारण नागरिकहरू यसको मुख्य दोष बिग्रिएको राजनीतिलाई दिन्छन्।
अब प्रहरीले समातेर लान्छ, आखिरमा गएर फेरि त्यो सोर्स फोर्सको आधारमा छुट्छ। त्यस कारण जबसम्म नेताहरूमा यो सद्बुद्धि आउँदैन, सद्बुद्धि, सद्विचार, सद्भावना आउँदैन, तबसम्म यो कहिले पनि घट्दैन।
समाजमा नैतिक शिक्षा र धार्मिक अनुशासनको कमीले गर्दा निन्दनीय घटनामा बढोत्तरी भएको मत त्यस क्षेत्रका व्यक्तिहरूको छ।
84 लाख यो नरकहरूको वर्णन गरिएको छ। त्यो मध्ये एउटा कुम्बिपाक नाम गरेको नरकमा त्यो सिधै जान्छ र त्यो त्यसमा जान्छ भनेर चाहिँ अब त्यो उसले होइन कि त्यो सिधै जिउँदै गइसकेको छ नरकमा। त तपाईँले हिजोलाई चाहिँ दाई भाइ चाहिँ भतिजा छोरा जसले जस्तै दृष्टिमा जसरी हेर्थ्यो नि, त्यो चाहिँ अब त्यो दृष्टिमा तपाईँले त्यो हेर्नुहुन्न। त्यसले त्यो घटना घटाइसकेपछि त्यो सिधै नरकमा पुगिसकेको छ भन्ने मलाई लाग्छ।
अनि कतिपय नागरिकहरू चाहिँ सुरक्षाकर्मीको सजगता नपुग्नु र कानुन नै फितलो हुनु पनि कारण रहेको विचार व्यक्त गर्दछन्।
फाँसीको फन्दै दिनुपर्ने हो। त्यस्तो गर्दाखेरि चाहिँ जसलाई पनि ज्यानको डर त सबैलाई लागिहाल्छ नै। तर अब छोरी नचिन्ने, बुहारी नचिन्ने यो त हाम्रो देशमा अतिभन्दा अति नै भयो जस्तो लाग्यो मलाई।
यो एकदम जघन्य अपराध हो। यस्ता अपराधीलाई बाटोको बिचमा ल्याएर झुन्ड्याएर पब्लिकलाई ढुङ्गाले हानी हानी मार्न लाउनुपर्छ र यस्तालाई कैदमा पालेर राख्ने होइन, सरकारको धन खर्च हुन्छ। यता कि त मृत्युदण्ड दिनुपर्छ कि चाहिँ पब्लिकलाई जिम्मा दिनुपर्छ।
अधिकारकर्मी सपना मल्ल प्रधान पनि यसमा राजनीतिक संरक्षणबाट अपराधीले उन्मुक्ति पाउनुलाई मुख्य कारण मान्नुहुन्छ।
अहिले महिलामाथि युद्ध छेडिएको छ नेपालमा, बालबालिकामाथि छेडिएको छ। त्यो युद्धमा हतियार के प्रयोग भइराखेको छ भने तेजाब कहिले, बलात्कार कहिले। र आज महिलामाथि, बच्चाहरूमाथि, छोरीहरूमाथि जुन युद्ध छेडिएको छ बलात्कार र तेजाबलाई प्रयोग गरेर, त्यो राज्य विरुद्ध छेडिएको हो भनेर चाहिँ राज्य सिङ्गो बालबालिका र महिलासँग खडा हुन आवश्यक छ। गृह प्रशासन एकदमै संवेदनशील भएर चाहिँ परिचालित हुन आवश्यक छ।
नेपाली समाजलाई नै कलङ्कको टीका लगाइदिने यस्ता घटना बढ्नुमा राज्य र कानुनको ठेक्का लिएर उच्च ओहदामा बस्ने व्यक्तिहरू नै बढी जिम्मेवार रहेको पीडित शास्त्री शङ्कर कुमार श्रेष्ठको मत छ।
हाम्रो समाजमा चाहिँ नैतिक शिक्षा र नैतिकताको बोध भन्ने कुरा अब शून्यमा गइसक्यो। तपाईँलाई आश्चर्य लाग्छ कि अब राजनैतिक कार्यकर्ताको देश भइसक्यो, जनताको देश होइन।
उहाँ यस सम्बन्धी विद्यमान कानुन नै प्रतिस्थापन गर्ने समय आएको बताउनुहुन्छ।
संशोधन शब्द अलि अलि नरम प्रयोग गर्नुभयो। यो ऐनलाई नै तपाईँले झिकेर फालिदिनुहोस् पहिला। किन फालिदिनुहोस् भने तपाईँले उहाँहरू जस्तो पीडितलाई सरोकार पक्ष मान्नु नै भएन, स्टेक होल्डर मान्नु नै भएन। अनि त्यस्तो अवस्थामा पीडितको मन मस्तिष्क जित्न नसक्ने, पीडितलाई आफ्नो बनाएर राख्न नसक्ने, पीडितले स्वामित्व ग्रहण गर्न नसक्ने कानुन भनेको त त्यो सुधारको र संशोधनको लायक होइन।
वास्तवमा बलात्कारीका लागि नरम देखिएको विद्यमान कानुनलाई तत्काल परिमार्जन गरी यसलाई कडा बनाउनु आवश्यकता छँदैछ। कानुन कार्यान्वयन गर्ने निकायमा बसेका व्यक्तिहरूले पनि यस्तो कलङ्कको टीका मेटाउन बढी सजगता र सक्रियता देखाउनु जरुरी छ। सहकर्मी लक्ष्मणमान डङ्गोलका साथमा प्रतीक लामिछाने, इमेज समाचार, काठमाडौँ।